नमस्कार यहाँ सम्पूर्णमा। सो म चाहिँ यति बेला श्री लुक्ला आधारभूत विद्यालयको अफिसभित्र छु। यहाँले देख्न सक्नुहुनेछ, यहाँनिर जुन लुक्ला स्कुलको अफिसमा चाहिँ अभिलेख यो डेटा राख्ने कुराहरूमा चाहिँ कसरी राख्नुभएको छ, स्कुलले कसरी मेन्टेन गर्नुभएको छ भन्ने कुराहरू चाहिँ म यहाँहरूलाई सेयर गर्न चाहन्छु। तपाईँहरूले देख्न सक्नुहुनेछ यहाँनिर हिस्ट्री एकदमै ऐतिहासिक कुराहरू, जग्गादाताको नामदेखि लिएर यहाँनिर अन्य कुराहरू, हाम्रो यहाँ एडमन्ड हिलरी सरको फोटो, यहाँनिर लुक्ला आधारभूत विद्यालयको हालसम्मको बिबिएस अध्यक्षहरूको नामावलीलाई पनि यसरी राख्नुभएको छ। यतापट्टि हजुरहरूले हेर्नुभयो भने हाम्रो स्कुलको एक्स्ट्रा करिकुलर, कतिपय स्कुलहरूमा जाँदै गर्दाखेरि चाहिँ हाम्रो स्कुलको एक्स्ट्रा करिकुलर एक्टिभिटिजहरू अथवा हाम्रो बिबिएस समितिको बारेमा पनि केही जानकारी लिनु पऱ्यो भने, टिचर्सको बारेमा जानकारी लिनु पऱ्यो भने चाहिँ टिचर्स आफैले नै सोधिरहनु पर्ने हुन्छ। तर लुक्ला स्कुलको केसमा चाहिँ हजुरहरूले हेर्नुभयो भने यहाँनिर स्कुलमा यो वर्षभरिमा के के एक्स्ट्रा करिकुलर एक्टिभिटिजहरू हुन्छ भन्ने कुरालाई पनि एकदमै क्लियरली उहाँहरूले चाहिँ डिस्प्ले गर्नुभएको छ। यसरी नै एनुअल एक्सन प्लानहरू पनि राख्नुभएको छ। यो चाहिँ 2082को हो, यसलाई चाहिँ अपडेट गर्दै हुनुहुन्छ र यहाँ तपाईँहरूले देख्न सक्नुहुनेछ हाम्रो यहाँ श्री लुक्ला आधारभूत विद्यालयको प्र हुनुहुन्छ र उहाँले चाहिँ यसरी मिहिनेत गर्दै हुनुहुन्छ यहाँनिर।
हस्
अब यतिकै यो डिस्प्लेहरू चाहिँ सुन्दर देखिँदैन, त्यसको लागि चाहिँ यसरी प्रयास मेहनत चाहिँ गर्नुपर्ने हुन्छ। हाम्रो हेड सरले चाहिँ यसरी यो सबै अभिलेख राख्ने कुराहरू गर्दै हुनुहुन्छ। सो मैले हेड सरलाई सोधिहालेँ अघिको जुन प्रश्न, सर हजुरलाई चाहिँ यो अभिलेख यो डेटाहरू यसरी राख्नुपर्छ भन्ने हिसाबले चाहिँ कसरी कहाँबाट हजुरले सिक्नुभयो अथवा कसरी चाहिँ हजुरलाई आइडिया भयो यसको चाहिँ?
हस्, भन्नुहोस् भन्नुहोस्। यो चाहिँ मेरो होइन, अब कतिपय स्कुल भन्दा पनि अब हाम्रो स्कुलमा मैले चाहिँ आफैले मनमा आफैले उब्जिएको, मेरो मनबाट आफै यो भुइँफुट्टा भएको जस्तै, भुइँफुट्टा धामी जस्तै आफै मेरो मनमा उत्पन्न भएर सबै मैले राख्ने गरेको छु होइन।
हजुर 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 हजुर
अब यस्तो यो अब जस्तै यो हेड टिचरहरूको को को हेड टिचर सुरुदेखि र उसको को कोले कति कति कुन कुन मितिमा गरेछ र अहिलेसम्म कतिजना भएछ र तत्काल राख्ने एउटा त्यो।
हजुर हजुर।
अनि अर्को टिचरहरूको पनि सम्पूर्ण यहाँ पहिला सुरुदेखिको टिचरहरूको।
उहाँ हाम्रो पुरानो टिचर्सहरू त यदि यहाँ स्कुल भिजिट गर्नुभयो भने उहाँहरूको नाम यसरी डिस्प्ले हुँदै गर्दाखेरि कति प्राउड मोमेन्ट हुन्छ होला उहाँहरूको लागि है।
हजुर, हुन्छ हुन्छ, उहाँहरू त खुसी भएर जानुहुन्छ।
हेर्नुहोस् त। हजुर
अनि उहाँहरूको एउटा आफैले उहाँ पनि आत्मबल बढाएर होइन, त्यसरी खुसी भएर जानुहुन्छ उहाँहरू हेरेर।
हजुर हजुर। अनि सर एउटा टिप्स दिनु पऱ्यो कि मैले अन्य स्कुल भिजिटमा जाँदै गर्दा पनि प्रहरूसँग अन्य टिमसँग पनि कुरा गर्दै गर्दाखेरि चाहिँ यो सबै कुराहरू यो डेटाहरू कलेक्सन गर्नको लागि चाहिँ एकदमै चुनौती छ, एकदमै समस्या छ भन्नुभयो।
हजुर
हजुरले चाहिँ कसरी सम्भव भयो यो सबै कुराहरू कसरी चाहिँ सम्भव भएर हजुरले चाहिँ डिस्प्ले गर्न सक्नुभयो त?
हजुर, यो चाहिँ
हजुर
सुरु मलाई यो अब 41 सालदेखिको सुरुमा चाहिँ को नियुक्ति भएछ भनेर उहाँहरूको त्यो मैले के खोजेँ भने पहिला उहाँहरूको
हजुर हजुर
नियुक्ति पत्र, सरुवा पत्र त्यो पत्ता लगाएँ। अनि फेरि त्यसपछि आएर हाजिर फाइलहरू खोजेर धुलोभित्र खोजेर सबै सबै हाजिर फाइलदेखि खोजेर त्यो नियुक्ति पत्र, त्यो बैठक प्रतिलिपि सबै जुधाएर चाहिँ नि एकुरेट एकुरेट बनाएर अनि खोज्दै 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 टाइम चाहिँ लाग्छ खोज्नलाई।
हजुर हजुर हजुर।
अनि सालै पछि सम्भव छ, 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 सम्भव छ, सम्भव छ, खोज्नुपर्छ।
सम्भव छ कि छैन सर? सम्भव छ है। भनेपछि हजुर
नत्र त्यो मान्छेलाई नै त्यो टिचरहरू बितेको छैन भने उनीहरूलाई नै सोध्ने, तपाईँको नियुक्ति कहिले हो, कति सालमा यहाँ काम गर्नुभयो, त्यो मलाई चाहिँ तपाईँको पठाइदिनु भन्नुपर्ने हुन्छ।
हजुर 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 हजुर
तपाईँको चाहिँ यो कहिले यहाँ काम गर्नुभयो, त्यो चाहिँ तपाईँको सरुवा नियुक्ति अनि हाजिर भएको केही चाहिँ प्रमाण छ भने त्यो यसरी खोज्नु पनि सकिन्छ होइन।
हजुर
एक पहिलो नम्बरमा त आफैले आफ्नै स्कुलमा त्यो रेकर्डहरू चाहिँ राम्रो राख्ने गर्नुपर्छ।
हजुर
अनि पहिलाको पनि खोज्नुपर्छ। अनि रेकर्डहरू चाहिँ आफ्नो आफू बसुन्जेल मात्रै हो भन्ने नसोचेर यहाँ चाहिँ अब 100 वर्ष पछाडि पनि आउँछ नि त साथीहरू, अनि उहाँहरूले पनि जब कि थाहा पाओस् कि त्यो रेकर्डहरू चाहिँ सुरक्षित राखेर माउले त्यो माउ कि के भन्छ त्यो धुलो नलाग्ने त्यो माउ किरा माउ के भन्छ दर सर, किरालाई
हजुर
किरा कागज खाने
माउ के भन्छ त्यो, होइन त्यो माउ के भन्छ त्यो धुलो कपाल धमिरा हो, त्यो धमिरा नलाग्ने गरेर राख्नुपर्छ।
धमिरा, धमिरा। हजुर। हजुर।
अनि धमिरा लाग्ने डर हुन्छ, अनि चिसो लाग्ने ठाउँमा त्यसरी सुरक्षित चाहिँ आफू गए पनि अरू साथीहरूको लागि भए पनि आफूले चाहिँ राखिदिने गर्नुपर्छ।
हजुर।
र अनि त्यसरी नै यो त खोज्नै पर्छ, खोज्नै पर्ने हुन्छ सबैलाई सोधेर अनि मात्रै टाइम लाग्छ।
हजुर, जस खोज्न अलिकति टाइम लाग्छ, दुःख चाहिँ हुन्छ, तर सम्भव छ यो कुराहरू होइन।
अनि अब अल्छी चाहिँ गर्नु भएन, अनि अल्छी गर्नु भएन, खोज्ने खोजी चाहिँ लागि पर्नुपर्छ।
हजुर।
अनि त्यसरी नै मलाई नै टाइम धेरै लाग्यो यो खोज्नलाई, अनि टिचरहरूको खोज्नलाई।
हजुर। हजुर।
अनि त्यसरी नै अब राखेको। अनि मैले यो डेटाहरू चाहिँ यो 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 जात जातिकोहरू होइन, आफैले आफैले आफ्नै मनबाट आएर चाहिँ राख्ने गरेको यो डाटाहरू आफ्नै मनबाट चाहिँ जात जातिको।
हजुर। हजुर। हस्।
अनि फेरि मैले राखेदेखिको यहाँ मात्रै गरेर यहाँ मात्रै राखेर यो फाल्दिनँ होइन।
हजुर।
पहिला चाहिँ के गर्ने गरेको छु भने छिरिङ, पहिला चाहिँ यो यस्तोमा निकाल्ने एक वर्षको यो फाल्नु हुँदैन, अनि यो पनि फाल्नु हुँदैन, यो चाहिँ फाइलिङ गरेर राख्नुपर्छ।
हजुर। पहिला रफ। हजुर। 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 हजुर।
साल एउटा रेकर्ड फाइलमा, राम्रो खालको रेकर्ड फाइलमा, दह्रो खालको रेकर्ड फाइलमा फाइलिङ गरेर राख्यो भने सधैँभरि यो चाहिँ काम लाग्छ।
हजुर। हजुर।
जस्तै अब यहाँ शेर्पा, राई, कुनले कुन कुन जात कति कतिमा सालमा चाहिँ कुन स्तरमा थियो भन्ने कुराहरू प्रष्ट हुन्छ।
हजुर।
यहाँ पहिलादेखिको चाहिँ मसँग छ, यहाँ चाहिँ यहाँ छ।
हजुर। हस्, धन्यवाद सर। मलाई लाग्छ अब अन्य, हजुर, अन्य हेड सरहरूको लागि चाहिँ एकदमै राम्रो सिकाइ अनुभव चाहिँ हजुरले सेयर गरिदिनु भयो।
हस्, अनि त्यसरी नै छिरिङ ल है।
धेरै धेरै धन्यवाद सर। अनि यो हेर्नुहोस् न, यो त पसलमा पनि कहीँ पनि पाइँदैन होला।
हस्, अनि भन्नुहोस् यो
यो सिडीहरू हजुरले कसरी कलेक्सन गर्नुभयो, के छ सर यसको इतिहास चाहिँ?
चाहिँ पहिला चाहिँ मुखैले गाएर नाच्ने नचाउने गरेको थियो है।
हजुर। हजुर सर। ए
अनि मुखैले नचाउने गरेपछि पछिबाट यो चक्का निक्लियो।
हजुर। हजुर।
यो चक्का निक्लिएपछि, यो चक्का निक्लिनु थालेपछि डान्स गर्दा, गीतहरू सिकाउँदा, डान्स गर्दा, कम्पिटिसनमा लाँदाखेरिदेखि लिएर हरेक कुरामा चाहिँ प्रोग्राममा जाँदाखेरि योबाट चाहिँ अनि क्यासेट छ, क्यासेट पनि राखेको छु मैले, त्यहाँ छ होइन क्यासेट।
हजुर। हजुर, एकदमै इतिहास पहिला पहिला।
अनि त्यसपछि चाहिँ यो चाहिँ राख्दै ल्याउँदै राख्दै अनि अर्को वर्षको फेरि नयाँ गीतहरू, अलिक राम्रो राम्रो गीतहरू, बालगीतहरूदेखि लिएर यहाँको राम्रो राम्रो पुरानो पुरानो गीतहरू पनि छ, राम्रो राम्रो गीतहरू छ, बालगीतदेखि लिएर सबै किसिमको गीत चाहिँ। अनि यो चाहिँ नफाली
हजुर।
राखेको अहिले चाहिँ यसको कम्पनी पनि हराइसक्यो, भेट्दैन, यो भेट्दैन।
यो भेट्दैन पनि होला सर है, आजभोलि मार्केटमा नै पाइँदैन नि त।
अनि यो चाहिँ यो हाम्रै स्कुलको लागि ल्याएर राखेर अनि यो चाहिँ एउटा यो चाहिँ इतिहास भनौँ अथवा यो चाहिँ के भन्छ यो उसलाई पुरानो पुरानो संरक्षण गरेर राख्ने कुरा, सङ्ग्रहालय जस्तो बनाएर चाहिँ यहाँ राखिराखेको।
हजुर। हजुर, हो नि सर। सङ्ग्रहालय। हजुर। हजुर।
ल छिरिङ मिस है।
हजुर। हस्, धन्यवाद सर।
अनि यहाँ त्यसपछि आएर सिडी पनि आयो, सिडी चाहिँ छिट्टै गयो फेरि, यो चाहिँ धेरै वर्ष रहिरह्यो।
हस्, thank you. हजुर। हजुर, चक्का, यो चक्का सिडी अर्को।
यसको जमानाको यो सिडीको आयो, सिडीको छिट्टै गयो है।
हजुर। हजुर।
अनि छिटै छिट्टै गयो। अनि हामीसँग यस्तो पहिला प्रोग्राम गर्दाखेरि हामीसँग यस्तो यो ठुलो ठुलो थिएन, यो डेकले पनि चलायौँ, यस्तोले पहिला क्यासेटले चलायौँ अनि डेकले चलायौँ।
हजुर।
यो पनि राखिराखेको छ सम्झना, सम्झना त्यस्तै छ छिरिङ।
हजुर। हस्, thank you sir. एकदमै राम्रोसँग सबै कुराहरू चाहिँ जे होस् ऐतिहासिक रेकर्डहरू चाहिँ राख्नुभएको रहेछ र सबै डोनर्सहरूको नाम पनि यसरी राख्नु भएको छ।
अनि यो हाम्रो डोनरहरूको डोनरको नाम यसरी छ। अनि यो चाहिँ यो पुरानो धेरै वर्ष अगाडिको कुनै स्कुलमा छ भने यसरी राख्दा हुन्छ। यो चाहिँ अहिलेको विद्यार्थी होइन, यो स्कुल स्थापना गर्दाको विद्यार्थीहरू हो, 40 वर्षभन्दा अगाडिको विद्यार्थीहरू हो होइन।
हजुर।
यो चाहिँ 41 सालतिरको हो है, 41 सालतिरको फोटो हो।
हजुर। हजुर।
अनि यो विद्यार्थीहरू धेरै ठुलो ठुलो भइसकेको छ है। अनि धेरै धेरै मान्ने गर्ने पनि विद्यार्थी भइरहेको छ। अनि आएर हेर्दाखेरि उहाँहरू खुसी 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 हुनुहुन्छ। उहाँहरू त एकदम भित्रै मनदेखि यो फोटो देखेर उहाँहरूको यो अब जुत्ता पनि थिएन कसैको, कसैको के थिएन, ड्रेस पनि त्यस्तै किसिमको है।
हजुर।
अनि नाचेको यिनीहरू देख्दाखेरि उहाँहरू चाहिँ खुसी भएर चाहिँ जानुहुन्छ।
हजुर, हुन्छ। हजुर।
तपाईँहरूसँग कोहीसँग छ भने यसरी पुरानो, सबभन्दा पुरानो फोटो चाहिँ छ भने यसरी चाहिँ सानो छ भने ठुलो बनाएर यसरी राखिदिनु भयो भने अनि धेरै राम्रो हुन्छ भनेर त्यस्तै सोचेँ, मैले चाहिँ त्यसरी राखेँ है।
हस्, धन्यवाद सर।
हस् हस्।
मलाई लाग्छ यो सबै जानकारी चाहिँ हाम्रो अन्य स्कुलको जुन प्रज्यूहरू, अन्य शिक्षकज्यूहरूको लागि चाहिँ एकदमै इन्फर्मेटिभ हुनेछ र यहाँहरूले पनि सम्भव भएसम्म तपाईँ हाम्रो अफिस, अन्य जुन कार्यालयमा राख्नुपर्ने यो डेटा अभिलेखको कुराहरूमा चाहिँ यहाँहरूले पनि केही सिक्नुहुनेछ भन्ने हिसाबले चाहिँ मैले यो भिडियो बनाउने प्रयास गरेँ। सो यहाँनिर चाहिँ डोनर्सहरूको नाम पनि राख्नुभएको छ। यसरी सबै कुराहरू चाहिँ उहाँहरूले मिलाएर राख्नुभएको छ। यहाँनिर चाहिँ मेरो नाम पनि छ यहाँनिर।
छ, तपाईँको नाम छ नि छिमेकी?
हजुर, यता माथि, हजुर, 2073 साल 7 महिना 23 गतेदेखि 77 4 महिना 16 गते, 3 वर्ष 8 महिना चाहिँ मैले पनि यो स्कुलमा चाहिँ टिचिङ गरेको थिएँ।
तपाईँको हेर्नु न, राम्रो छ नि तपाईँको रहेछ।
मेरो पनि यहाँनिर जुन रेकर्ड चाहिँ राख्नुभएको रहेछ। एकदमै खुसी लाग्यो।